स्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीतदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्व महं न जाने। कृष्णात् परं किमपि तत्त्व महं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम। यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई प्रणाम। मेरा माताजी पिताजीलाई प्रणाम, नमन। स्वागत छ सबैलाई। छैठौं स्कन्ध चलिरहेको छ। 11औं अध्यायमा हजुर पुग्नु होला है। 13वटा श्लोकको वाचन गरिसकेका छौँ। प्रसङ्ग जो चलिरहेको छ इन्द्रादि देवताहरूको वृतासुरका साथमा, वृतासुरको सेनाका साथमा युद्ध चलेको छ। युद्धका बीचमा जो प्रसङ्ग हामीले स्वाध्याय गरिसकेका छौँ, वृतासुरमाथि इन्द्रले आफ्नो गदाले प्रहार गरेका छन्। त्यही गदालाई समातेर वृतासुरले ऐरावत हाथीको शिरमा जोरले प्रहार गरिदिए र शिर फाटेर गयो। अनि त्यो ऐरावत हाथी आफ्नो स्थानबाट 28 हात पछाडिसम्म घिस्रेर गएको छ। यसमा वृतासुरको बल देखिन्छ। यस प्रकारको बलशाली। अनि वृतासुरले जब देख्यो कि मेरै दाजुको हत्या गर्नेवाला इन्द्र मेरा सामुन्ने हातमा वज्र लिएर उभिएको छ, त यसमा बडा यो एकदमै महिमाशाली ज्ञानवर्धक धेरै कुराहरू यसमा भनिएका छन्। वृतासुरका जो वाक्य छन् इन्द्रका प्रति, यो पनि हामीले सुन्नुपर्ने जान्नुपर्ने वाला। अब हामीले यो जानेका हुँदैनौँ कि वृतासुर जस्तो असुरले पनि यस्ता शब्द बोल्छ होला त, यस्तो विविध ज्ञानका कुरा यो सबै गर्छ होला त। यो सबै यहाँदेखि लिएर अहिले मात्रै होइन, यो 11औं अध्यायमा अनि यसपछि 12औं अध्यायमा केही कुरा यहाँ भनिएका छन्। यो सबैलाई बडा गम्भीर भएर यदि श्रवण गर्नुहोला भनेपछि फेरि हजुरको मनमा जिज्ञासा उत्पन्न हुन्छ, यो वृतासुर यस्तो कुरा गर्नेवाला यो को रहेछ, हैन? अर्को जिज्ञासा उत्पन्न होला, जस्तो राजा परीक्षितका मनमा श्री सुखदेवजी महाराजको कुरालाई सुनेर मनमा जिज्ञासा उत्पन्न भयो इत्यादि यी सबै प्रसङ्ग हुन आउनेवाला। हल्का मैले हजुरलाई संकेत मात्रै यहाँ गरेको हुँ। र यहाँ वृतासुरले देवराज इन्द्रका प्रति के कस्ता शब्द सम्बोधन गरेर के कस्तो भनाई यहाँ राखेका छन् वृतासुरले, यो सबैको कुरा, यो सबैको प्रसङ्ग आजको स्वाध्यायमा यहाँ आउनेवाला छ। र अब हामी 11औं अध्यायको 14वां श्लोकको आवृत्ति गरेर 14वां श्लोकबाट आजको यो स्वाध्यायलाई हामी प्रारम्भ गरौँ। वृत्र उवाच दिष्ट्या भवान् मे समवस्थितो रिपुर् यो ब्रह्महा गुरुहा भ्रातृहा च दिष्ट्या नृणोद्याहम सत्तम त्वया मच्छूल निर्भिन्न दृषद्धृदाचिरात्। तिमी शत्रुका रूपमा मेरा सामुन्ने उभिएका छौ। आज मेरा लागि यो दिन कस्तो हो, बडा सौभाग्यले प्राप्त भएको छ, जसका लागि मेरो जन्म भएको हो। अब मैले आफ्ना त्रिशूलले तिमीलाई मारेर आफ्नो भाइको ऋणले उऋण हुनेछु। अनि पिताजीले जुन कारणले मेरो उत्पत्तिलाई सार्थक गर्नुभएको छ, यज्ञबाट उत्पत्ति भएको, यो सबै आज म पिताजीको आज्ञालाई पालन गर्दै म आफ्ना ऋणबाट उऋण हुनेछु। त यो मेरा लागि आज के हो, आनन्दको कुरा हुनेछ। यो भन्दा ज्यादा राम्रो कुरा अरू के होला? यो वृतासुरले भनेका कुरा। दिष्ट्या भवान् मे समवस्थितो रिपुः। अब यहाँ दिष्ट्या शब्द छ है, सबभन्दा पहिले के छ? दिष्ट्या। यो दिष्ट्या शब्दले के जनाउँछ भने यो एउटा प्रारब्धले भन्नुहोस्, दैव संयोगले भन्नुहोस्, या यहाँनिर शब्द एउटा अर्को अर्थ राखिदिनु, सौभाग्यले। यो मेरो सौभाग्य हो कि आज यहाँनिर मैले तिमीलाई भेटे। दिष्ट्या शब्द यहाँ मेरो सौभाग्य हो। भवान मे समवस्थितो रिपुः, आज तिमी जस्तो मेरो शत्रु मेरा सामुन्ने ठ्याक्क उपस्थित भएका छौ। मे रिपुः भवान समवस्थितः, मेरो शत्रुका रूपमा अद्य समवस्थित, आज मेरा सामुन्ने उपस्थित हुनुभएको छ। या भनौँ न, मेरो सौभाग्य हो मेरो शत्रु मेरा सामुन्ने उभिएको छ। जो कस्तो हो, यो भनेको यह, जो कस्तो हो, ब्रह्महा गुरुहा भ्रातृहा च। हा भन्नाले मार्नेवाला है, हाको अर्थ के भयो? मार्नेवाला। अब तीन शब्द छन् है, ब्रह्महा गुरुहा भ्रातृहा च। ब्रह्महा, ब्रह्म शब्दले यहाँनिर ब्राह्मणको अर्थ लिएको हो। ब्राह्मणको हत्या गर्ने वाला, सबैमा के जोडिदिनु होला? मे समवस्थितः, मेरा सामुन्ने उभिएको छ यस्तो व्यक्ति। यस्तो को, को भन्दा साथमा यो भनेर जोडिदिनुहोस्। यो भन्नाले जो ब्रह्महा ब्राह्मणको हत्या गर्ने वाला हो। अब यही शब्द अर्थ हजुरलाई आयो है। हा भनेको हत्या गर्ने वाला, कस्तो? ब्रह्महा ब्राह्मणको हत्या गर्ने वाला। अर्को शब्द के आयो?
गुरुहा, फेरि ब्राह्मण मात्रै होइन नि त, आफ्नो गुरु बनाएर लिएर आएको हो। यसले आफ्नो गुरुको पनि हत्या गरिदियो, हैन? त के भयो? गुरुहा, गुरु हत्यारा। अर्को शब्द आयो भ्रातृहा, अनि मेरो ज्येष्ठ भ्राताको हत्या गर्नेवाला, ब्राह्मण हत्यारा, अनि ब्राह्मणमा पनि गुरु हत्यारा, अनि त्यो गुरु को थियो? मेरो ज्येष्ठ भ्राता थियो। त्यसैले मेरो सम्बन्ध छ, हैन? मेरो सम्बन्ध त्यस कारण छ। अझ दिष्ट्या हेर्नुहोस्, हैन? अब पहिलो के भयो? पहिलो सौभाग्य यो भयो कि यस प्रकारको ब्राह्मण घाती, गुरु घाती, मेरो भ्रातृघाती यो मेरा सामुन्ने उपस्थित भएको छ। पहिलो दिष्ट्याको भाव यहाँ आयो। अब यो सब भएपछि दिष्ट्या नृणो, दिष्ट्या अनृण, आज म ऋणले मुक्त हुनेछु। सौभाग्य यस्तो भयो, आज म ऋणले मुक्त हुनेछु। कब? अद्य अहम असत्तम, म यहाँ ऋणले मुक्त हुनेछु, किनकि मेरा सामुन्ने असत्तम, यो सत प्रवृत्तिको होइन, राम्रो प्रवृत्तिको होइन, यो इन्द्र तिमी कस्तो हो? असत्तम, असत प्रवृत्तिवाला हो, असत एकदमै निम्न प्रकृतिवाला हो, दुष्ट हो। असत भन्नाले के भयो? दुष्ट। अनि त्यसमा पनि दुष्टमा पनि के असतका साथमा के शब्द जोडेको छ? तम। तम भन्नाले एकदमै ज्यादा निकृष्ट इन्द्र। त्वया, त्वया भन्नाले तिमीले, तिमीलाई, हैन? मच्छूल निर्भिन्न दृषद्धृदा चिरात्, मत्शूल निर्भिन्न दृषद्धृदा। अब यहाँनिर तिमी यहाँनिर मेरा सामुन्ने उभिएका छौ। अब सौभाग्यले अब म के गर्नेछु? मच्छूल, मेरो जो त्रिशूल छ, निर्भिन्न दृषद्धृदा, तिम्रो दृषद्धृदा यो ढुङ्गा जस्तो जो तिम्रो छाती छ, हृदय छ, त्यसलाई मेरो शूलले अर्थात् मेरो त्रिशूलले निर्भिन्न गर्नेछ, नष्ट गरिदिनेछ, अलग हटाइदिनेछ, तिम्रो हृदयलाई भेदन गर्नेछ। अनि यस प्रकारले तिमीलाई मारेर म आज सौभाग्यले दिष्ट्या अनृण, म आज सौभाग्यले उऋण हुनेछु, हैन? अनि तिमी त ब्राह्मण घाती, विशेष रूपले गुरु घाती, मेरा दाजुको वध गर्नेवाला जब तिमी आज सामुन्ने उभिएका छौ, एतद दिष्ट्या भद्रम जातम, तिमी जो सामुन्ने उभिएका छौ यो मेरा लागि के हो? भद्रम जातम, यो मेरा लागि आनन्दको विषय हो। अब म हे दुष्ट तिमीलाई मेरा त्रिशूलका द्वारा तिम्रो ढुङ्गा जस्तो हृदयलाई म चिरेर शीघ्र नै आफ्ना भाइका ऋणले उऋण हुनेछु। अनि यो उऋण हुनेवाला जो विषय छ यो पनि के हो? यो पनि आनन्दको विषय हो। अब 15 नम्बर हेर्नु। यो नोऽग्रजस्यात्मविदो द्विजातेर् गुरोरपापस्य च दीक्षितस्य विश्रभ्य खड्गेन शिरांश वृश्च पशोरिवाकरुणः स्वर्ग कामः। अब तिम्रा बारेमा के भन्नु? निर्दयी भयौ तिमी, गुरु बनाएर लिएर आएका मेरो ब्राह्मण दाजुलाई यज्ञमा बसेका आफ्नै गुरुलाई तिमीले पहिले विश्वास दिलायो, आफ्नो यहाँ लिएर आयो, अनि आफ्नो खड्गका द्वारा तिमीले जसरी कसैले भनौ न, कोही निर्दयी व्यक्तिले यज्ञ गर्छु भनेर यज्ञमा पशुवध गर्दछन्, त्यस्तै तिमीले निर्दयी भएर मेरा दाजुका तीनै शिरलाई काटिदियौ, हैन? तिमी त निर्दयी हौ। यह जसले अर्थात् तिमीले, नह भन्नाले मेरा, नहको अर्थ त हुन्छ हाम्रा, तर नहको अर्थ यहाँ के भयो? मेरा। अग्रजस्य, अग्रजस्य, अग्रजस्य भन्नाले मेरा ज्येष्ठ भ्राताको, अग्रज को भए जो पहिले जन्मे। यहाँ दुई शब्द हुन्छ नै, ज्येष्ठ भ्राताका लागि शब्द हुन्छ अग्रज, यो जानिराख्नु होला। अग्रज कसलाई भन्ने? ज्येष्ठ भ्रातालाई। अनुज कसलाई भन्ने? अनुज भन्ने आफ्नो कान्छो भाइलाई। अनु भने जो पछि पछि जन्मिएको हो, अग्र भन्नाले जो अगाडि अगाडि जन्मिएको हो, हैन? पहिले जन्मिएको र पछि जन्मिएका। सामान्य रूपमा अग्रज र अनुज आफ्ना ज्येष्ठ भ्राताका लागि अनि आफ्नो कान्छो भाइका लागि प्रयोग गरिन्छ। तर कहीँनिर अब आफूभन्दा ज्येष्ठका लागि पनि अग्रज भन्ने चलन छ, अनि आफ्ना आफूभन्दा पछि जन्मेका लागि पनि अनुज छ। तर राम्रो उच्चारण के हो? आफ्ना ज्येष्ठ भ्राता र आफ्ना कान्छा भ्राताका लागि यो प्रयोग गर्नुपर्ने राम्रो देखिन्छ। तर समाजमा अन्यका लागि पनि कहिले प्रयोग गरेको देखिन्छ। त यहाँनिर यो नो, यो जसले, नो नह हाम्रा या भनौँ मेरा, अग्रजस्य अग्रज जो मेरा दादा विश्वरूप हुनुहुन्थ्यो। कस्तो विश्वरूप? आत्मविदा, सामान्य होइन ती विश्वरूप आत्मविद, आत्मालाई जान्नेवाला, अर्थात् आत्म साक्षात्कार गरेका आत्मज्ञानी। द्विजाते, द्विजाते द्विजको रूपमा, ब्राह्मणको रूपमा द्विजका कर्म गर्ने वाला, वेद आदिका अध्ययन गर्ने वाला, यस प्रकारका ब्राह्मण हुन्, आत्मज्ञानी ब्राह्मण हुन्। अरू कुरा त छोडिदियो, गुरु हो, अरू कुरा छोडिदिनुहोस्, आफ्नै गुरु बनाएर ल्याएको हो नि, गुरु हो। अनि केही उसको गुरुको रूपमा केही दोष भएको भए त हुन्थ्यो, अपापस्य पापले रहित रहेका। अनि दोस्रो कुरा यज्ञ गरिरहेको, दीक्षितस्य यज्ञमा दीक्षित भएको है। कुनै पनि यज्ञ गर्नुहुन्छ त्यस यज्ञका अनुरूप दीक्षा लिनु पर्ने हुन्छ। यो त हजुरहरूलाई थाहा छ नि त। यज्ञ गर्नुहुन्छ कुनै भने त्यो यज्ञको अवधिका लागि दीक्षा लिनु पर्दछ, थाहा छ नि यो हजुरहरूलाई। अनि यो स्वाध्याय पनि गर्नुहुन्छ, यो स्वाध्याय पनि यज्ञ हो। यसमा पनि श्री कृष्ण मन्त्रका द्वारा, द्वादशाक्षर मन्त्रका द्वारा, यो सबैको नित्य उच्चारणका द्वारा हजुरहरू दीक्षित हुनुभएको छ। यस प्रकारले मान्नु पर्छ। यो पनि यज्ञ हो नि त। कुनै पनि यज्ञको बिना दीक्षा हुँदैन। अनि ती विश्वरूप पनि दीक्षित भएका थिए। यस्तालाई तिमीले विश्रभ्य खड्गेन, हैन, विश्रभ्य, विश्रभ्यको भाव हो कि पहिले अभयदान दिएर खड्गेन शिरांशी अवृश्चत, खड्गेन खड्गका द्वारा, तलवारका द्वारा, शिरांशी शिरहरूलाई, किन यहाँ शिर भनेको छैन नि त, शिरांशी शिरहरू किन भनिए? किनकि तीनवटा शिरवाला थिए विश्वरूप, त्यसैले त नाम के थियो? त्रिशिरा। अनि त्यसलाई अवृश्चत, अवृश्चत काटिदियौ, हैन? अवृश्चतको अर्थ के भयो? काटिदियौ। खड्गका द्वारा मेरा दाजुका तीनै शिरहरूलाई तिमीले पहिले अभयदान दिएर विश्वास दिलाएर विश्वासघात गर्यौ तिमीले, मेरा दाजुका शिर काटिदियौ। कसरी? पशोरिव अकरुण, अकरुण। अझ कोही यस्ता मूर्खहरू छन्, आफूले स्वर्गको चाहना गर्छन्, आफूले पुण्यको चाहना गर्छन्, अनि गर्छन् के? अकरुण, निर्दयी भएर पशोरिव पशुको हत्या गर्दछन्, पशुको वध गर्दछन्। अनि पशुको वध गर्ने बेलामा ख्याल आउँदैन, म जस्तै जीव हो, सबै जीवमा परमात्मा रहेका छन्। अनि त्यस बेला आफ्ना लाभका लागि अकरुण, दयाले हीन बन्दछन्। अकरुण, दयाले हीन भने के का लागि? स्वर्ग काम, मैले यो लाभ लिउँला भनेर आफ्नो लाभका लागि। स्वर्ग काम भन्नाले त यही हो, आफ्नो भोग, आफ्नो ऐश्वर्य, आफ्नो धन सम्पत्ति, आफ्नो सन्तति आदि वृद्धि, यसैका लागि त सबैले यज्ञमा पशुवध गर्ने संकल्प लिन्छन्। आफ्नै पुत्र जस्तो, त्यो पनि त जीव हो, पालेर घरमा राख्छन्, पशुवध गरिदिन्छन्। यस्ता निर्दयी व्यक्तिहरू जस्तै भनेको छ, यसलाई सम्झनु होला। यस्ता निर्दयी व्यक्तिहरू जस्तो यज्ञमा पशुवध गरे जस्तो तिमीले शिरांशी अवृष, तिमीले मेरा भाइका शिरहरू काटिदियौ। यानि कि यस प्रकारले निर्दयी भएर, यहाँनिर मूल भन्न खोजेको कुरा के हो? यहाँ तिमीले निर्दयी भएर मेरा भाइको शिर काटिदियौ। अनि यसले के हुन्छ? निर्दयी भएर जसले हत्या गर्दछ त्यसलाई फेरि लज्जाले छोडिदिन्छ, लक्ष्मीले छोडिदिन्छ, दयाले छोडिदिन्छ, कीर्तिले छोडिदिन्छ। अनि जसरी तिमीले गुरुको हत्या गर्यौ, अरे चोरले पनि आफ्नो घरमा चोरी गर्दैन, होइन र? गर्छ त चोरी? चोरले पनि आफ्नो घरमा चोरी गर्दैन, तर तिमीले त आफ्नै गुरुको हत्या गर्यौ। राक्षसहरूले पनि यो कुराको निन्दा गर्दछन्, मानिसको कुरै छोडिदिनुहोस् न। यस्तो आज म तिमीलाई छोड्नेवाला छैन, मेरो त्रिशूलले तिम्रो शरीरलाई नष्ट गरिदिनेछ, अङ्गभङ्ग गरिदिनेछ। अन्तलाई त आगोले पनि स्थान नपाओस्, मैले त्रिशूलले मारेपछि तिम्रो शरीरले अग्नि पनि नपाओस्, बरु यो स्याल आदि हिंसक जनावरहरू, गिद्ध आदि, चिल आदि यस्ता पंक्षीहरूले तिम्रो शरीरलाई तानी तानी खाउन्, हैन? यस्तो हालत आज मैले तिम्रो गर्नेछु। यो 16 नम्बरको भाव हो। हामी यसको अर्थलाई हेरौँ है त। ऋषि दया कीर्तिभिः उज्झितम त्वाम, त्वाम भन्नाले तिमीलाई, यो माथि निर्दयी भनेको छ है, तिमी जस्तो निर्दयीलाई। अब यहाँनिर भनियो, अब यहाँनिर के एकदमै पाप कर्म गर्यो तिमी जस्तो पापीलाई। ल यो त्वामबाट आयो है, त्वामबाट यो शब्द हामीले लियौँ। अनि यहाँनिर एउटा शब्द छ री श्री दया कीर्तिभिः, अगाडि हेर्नुहोस् त रुज्झितम, यहाँनिर के भन्नुहोस्? उज्झितम, हैन? विसर्गपछि र भयो है। उज्झितमको अर्थ भयो त्यसबाट रहित, यी कुराहरूले रहित या यी कुराहरूले त्याग गरिसकेका त्वाम तिमी, के केले छोडिसकेको छ तिमीलाई? री, री भन्नाले लज्जा, लाज छैन तिमीलाई। श्री, श्री भन्नाले लक्ष्मी, ऐश्वर्यले पनि तिमीलाई छोडिसकेको छ। दया, अब निर्दयी भनिसकेको छ त दया यी के हुन्? लज्जा हुनु, ऐश्वर्य हुनु, धन सम्पत्ति हुनु, दया हुनु, यसलाई सद्गुणको रूपमा भनिन्छ। सद्गुणले छोडिसकेको छ। कीर्तिभिः, तिमीले यस्तो कर्म गरेको कारणले कीर्तिले पनि तिमीलाई त्याग गरिदिएको छ। यस्ता सद्गुणहरूले रहित भएका तिमी स्वकर्मणा पुरुषादैश्च गरिहम। स्वकर्मणा, आफ्नो कर्म कस्तो गर्यो? एकदमको दुष्कर्म, एकदमको क्रूर कर्म, अब या यस्तो भनौँ एकदमको कुकर्म तिमीले जो गर्यौ। अगाडि हेर्नुहोस्, पुरुषादैश्च, पुरुषादै मान्छेलाई खाइदिनेवाला राक्षसहरूले पनि गरिहम, यस्तो कुराको घृणा गर्छन्। मानिसको मासु नै खाइदिनेवाला यस्ता जो राक्षसहरू छन्, पुरुषादै हैन, मानिसलाई खानेवाला राक्षसहरूले पनि गरिहम, निन्दा गरिनेवाला जो यो कार्य छ त्यो तिमीले गर्यौ। राक्षसहरूले पनि यस्तो गर्दैनन्। यस्ता तिमीलाई कृच्छ्रेण, अनि तिमीलाई सजिलै मर्न पनि दिँदैन। कृच्छ्रेण बडो कठिनताका साथमा तिमी मर्नेछौ, बडा कष्टले तिम्रो मृत्यु हुनेछ। कसरी? मच्छूल विभिन्न देह, मच्छूल मेरा त्रिशूलका द्वारा विभिन्न छिन्न भिन्न गरिएको तिम्रो जो शरीर छ यसमा कृच्छ्रेण बडा कष्टले तिम्रो मृत्यु हुनेछ। अनि हाम्रो यहाँ चलन छ, मृत्यु भएपछि अग्निमा आहुति दिइदिने, त्यो शरीरलाई अग्निको हवाला गरिदिने, अर्थात् अग्निमा जलाइदिने। तर तिम्रो शरीरलाई अग्निले पनि छुने छैन। यसैलाई भनिएको छ है। चौथो पंक्तिमा हेर्नुहोस्, अस्पृष्टवन्निम देहमको म उता गयो, अ बाँकी रह्यो। अस्पृष्ट भन्ने, स्पृष्ट भनेको छुनु, अस्पृष्ट भनेको छुने छैन। केले? बहनिम, आगोले पनि तिम्रो शरीर छुने छैन। समदन्ति गृध्रा, सम अदन्ति गृध्रा, तेरो जस्तो पापीको शरीरलाई आगोले जलाउने छैन, तिमीलाई गृध्राः हिंसकाः, गिद्ध आदि यी घुमिरहेका छन्। जहाँ जहाँ युद्ध हुन्छ त्यहाँ गिद्ध आदि, यी चिल बाज आदि यी सबै के गर्छन्? यी घुमिरहेका हुन्छन्। त यिनीहरूले गिद्ध आदिले तेरो शरीरलाई समदन्ति, समअदन्ति, बडा मजाले सम्यक प्रकारेण उनीहरूले भक्षण गर्नेछन्। अब गिद्धले बडा मजाले भक्षण गर्नु भनेको के हो? तेरो शरीरको मासुलाई लुची लुची खानेछन्, हैन? लुची लुची खानेछन्। त यस प्रकारको कर्म तिमीले गर्यौ, तिम्रो शरीरलाई अग्नि जलाउने छैन, गिद्ध आदिले लुची लुची खानेछन्।
त यहाँनिर यही तिमी अग्निका पनि योग्य छैनौ। अन्ये नुये त्वेह नृशंसमज्ञा ये युध्यतास्त्राः प्रहरन्ति मह्यं तैर्भूतनाथान् सगणान् निशात त्रिशूल निर्भिन्न गलैर्यजामि। अब हेर, तेरा जति अरू अरू ती पछि लागेका देवताहरू छन्, यिनीहरूलाई पनि मैले आफ्ना त्रिशूल प्रहार गरेर नष्ट गरिदिनेछु। आज म सबको बलि आज मैले अर्पण गर्नेछु। कसलाई? मैले भैरव भगवानमा, भूतनाथ भगवानमा तिम्रो र तिम्रा जति पनि सहयोगी साथीहरू छन् सबैको मैले बलि अर्पण गर्नेछु। अन्ये नुये त्वेह, अन्य जो अरू अरू पनि, अनु यो जो तिम्रा पछि लागेर आएका छन्, ये जो जो, त्वेह त्वा इह, जो जो तिम्रा पछि लागेर आएका छन्, हैन, इह यो युद्ध भूमिमा नृशंसमज्ञा, त्यो जो अज्ञा, अज्ञा भन्नाले अज्ञानीहरू, तिम्रो अपराधलाई नजानेका या तिम्रो साथमा आउनेको फल के हुन्छ, परिणाम के हुन्छ त्यसलाई नजान्नेवाला। अनि नृशंस, नृशंस अनि एकदमै नीच कर्म गर्ने तिम्रा लागि जो आएका छन्, ये जो यहाँ आएका छन्, हि उद्यतास्त्रा, जसले हि निश्चय पनि उद्यत अस्त्रा, जसले अस्त्र शस्त्र हातमा उठाएका छन्। उद्यतको अर्थ के भयो? हातमा माथि उठाउनु, हैन? यसो सम्झनुहोस् न, जसरी तलवार म्यानमा हुन्छ, त्यसको कभरमा हुन्छ, हैन, त्यसलाई उद्यत भनिँदैन। म्यानबाट निकालेर जसरी तलवार हातमा उठाएर अब प्रहार गर्न हात माथि उठाएको, यस प्रकारको अस्त्र शस्त्रलाई उठाएर एकदम प्रहार गर्न तयार भएकालाई के भन्छन्? उद्यत अस्त्राः, अस्त्र शस्त्र उठाएर। प्रहरन्ति मह्यम, जो जो हेर तिम्रा साथीहरू, मह्यम म माथि, मलाई, प्रहरन्ति जो पनि तिम्रा अनुयायीहरू म माथि अस्त्र शस्त्र हातमा उठाएर प्रहरन्ति प्रहार गरिरहेका छन्, तैः त्यस्ता ती तिम्रा सबै साथीहरूलाई, तिम्रा सबै अनुयायीहरूलाई, तिम्रा सबै अनुगामीहरूलाई, भूतनाथ भगवान भूतनाथलाई, हैन, भूतनाथान भूतनाथलाई को सगणान आफ्ना गणसहित भगवान भूतनाथलाई निशात त्रिशूल निर्भिन्न गलै यजामि, यजामि मैले यज्ञ गर्नेछु, अब यज्ञ मैले गर्नेछु, अब बलि मैले अर्पण गर्नेछु। कसलाई? जो गणहरूका सहित भगवान भूतनाथ हुनुहुन्छ। कसको बलि दिनेछु? जो जो तिम्रा अनुगामी छन्, अनुयायी छन्, जो मलाई आफ्ना अस्त्र शस्त्र उठाएर प्रहार गरिरहेका छन्। के गर्छु? निशात त्रिशूल निर्भिन्न गलै, एकदमै तिखो निशात तीखो तीखो त्रिशूलका द्वारा निर्भिन्न भनेको छिनाइएको गलै, यी गला गर्दन भएका यस्ता देवताहरूको मैले के गर्नेछु? यजामी, यजामी उनीहरूको मैले यज्ञ गर्नेछु। भूतनाथ भगवानको, भैरवादी भगवानको मैले पूजा गर्नेछु। भूतनाथान भैरवादीन यक्ष्यामि। भूतनाथ भन्नाले भैरव आदि देवताहरूको मैले पूजा गर्नेछु। कसरी? निशातम शब्द छ, तीक्ष्णीकृतम मम त्रिशूलम येन निर्भिन्नो गलो येषाम, जसबाट यिनीहरूको गलालाई एकदम तिखारिएको त्रिशूलबाट काटेर या त्रिशूलले छिनाएर मैले भूतनाथ भगवानको भैरवादि गणहरूको मैले अर्पण गर्नेछु, पूजा गर्नेछु। यजामीको अर्थ बलि अर्पण गर्नेछु, यजामीको अर्थ पूजन मैले गर्नेछु। यहाँ माथिका यी श्लोकहरू जो बताइए नि 14, 15, 16, 17, यहाँसम्म वृत्रासुरले आफ्नो वीरता कस्तो भएको, इन्द्रसँग कुन किसिमले विरोध गरेको, अनि इन्द्रसँग बोलिनेवाला भाषा वीर भाषा रहेको, अनि इन्द्रलाई इन्द्रका कर्मका लागि धिक्कारेका छन्, होइन? अब शत्रुलाई गाली नदिनेको होला, सबैले शत्रुलाई गाली दिन्छन्, तर वृत्रासुर जस्तो आत्मविश्वासका साथमा इन्द्रको कुकृतलाई धिक्कार्नु यो सबैको बसको कुरा छैन। आत्मविश्वासपूर्वक कसले बोल्न सक्छ? जसले आफूले गल्ती गरेको हुँदैन। अनि यहाँनिर वृत्रासुरले मेरो दाईलाई मार्नु नपर्ने भनेर पनि धेरै कुरा गरेका छन्। मारेकोमा यो ठुलो अपराध हो, किन मार्नु नपर्ने? यज्ञमा दीक्षित भएका, यज्ञ याग गरिरहेका, सत्कर्ममा दीक्षा लिएका अनि वेदपाठी ब्राह्मण, अनि त्यसमा पनि आफ्नो गुरु, यस्तालाई फेरि आत्मज्ञानी ब्रह्मज्ञानी यस्तालाई यो मार्नु, मानौ यसो सम्झाउ न, यस्ता आत्मज्ञानीलाई मार्नु परमात्मालाई मारे सरह भएन। त यस्ता गुरुलाई तिमीले मार्यौ, ठुलो अपराध गर्यौ। अनि ज्यादै विश्वासका साथमा तिमीले गुरु बनायौ, गुरु बनाएर ज्ञान हासिल गर्यौ, नारायण कवचको ज्ञान लियौ, यस प्रकारको विश्वास दिलाएर मार्यौ, यो अर्को अपराध हो। त यहाँनिर जो तिमी र तिम्रा पक्षमा जो जो आएका छन् उनीहरूलाई मैले छोड्ने छैन। अब यहाँनिर अर्को कुरा, यहाँ आत्मविश्वासका साथमा धिक्कारेको कुरा 17 नम्बरसम्म छ। अब 18वां नम्बर श्लोकमा कि हे इन्द्र, यसो पनि हुन सक्छ, मैले त भन्छु कि मैले तिमीलाई मारिदिनेछु, यसो पनि त हुन सक्छ, तिमी वज्र लिएर आएका छौ, तिमीले मेरै शिर काट्न सक्छौ, ठिक छ, यदि तिमीले मेरो शिर काटेमा पनि कर्मबन्धनबाट मुक्त भएर जो महापुरुषहरूको जो स्थान हो त्यो उनीहरूको चरणको स्थानलाई मैले ग्रहण गर्नेछु। अनि जहाँ श्रेष्ठ पुरुषहरू जान्छन् यस्तो परमात्मा स्वरूपको श्रेष्ठ स्थानमा म पुग्नेछु, मलाई कुनै चिन्ता छैन, म बाँचिरहनु पर्छ, तिमीलाई मार्छु भन्ने पनि छैन। यसो पनि त, यो पनि त प्रारब्धमा हुन सक्छ, जहाँ तिमीले आफ्ना वज्रका द्वारा मलाई मार्न सक्छौ, तर पनि के मेरो शरीरले पशु पक्षीहरूको भोग मेटाउलान्, कर्मबन्धनबाट म छुट्नेछु अनि परमात्मा स्वरूपमा प्राप्त हुनेछु। यो वाला भाव 18वां नम्बरको श्लोकमा यहाँ भनिएको छ। अथो अब यसो पनि हुन सक्छ, हरे मे कुलिशेन वीर, हरे, हरेको हरण गर्नु अर्थ लगाए पनि हुन्छ, नभए हरे यहाँनिर हरि इन्द्रका लागि पनि सम्बोधन हो। मे मे मेरो, कुलिशेन वज्रका द्वारा, हे वीर हर्ता प्रमथ्यैव शिरो यदि प्रमथ्य मेरो सम्पूर्ण सेनाको मथन गरेर विनाश गरेर, वीर हर्ता शिरो यदि इह, यदि मेरो शिरको हर्ता यदि तिमी हुनेछौ भने पनि केही छैन। मेरो शिरलाई तिमीले हरण गरे पनि केही छैन। के का द्वारा? कुलिशेन, कुलिशको अर्थ हो वज्रका द्वारा तिमीले हरण गरे पनि केही छैन। यहाँ के होला? तत्रानृणो, तर पनि म आफ्नो ऋणबाट उऋण हुनेछु, कर्म बन्धनबाट म छुट्नेछु। भूत बलिम विधाय, अनि तिमीले मेरो शरीरलाई नष्ट गरिदिए पनि, मेरो शिरलाई काटिदिए पनि मेरो शरीर कसलाई अर्पित हुनेछ? भूत बलिम, भूत अनेक प्रकारका पशु पक्षी प्राणीहरू मेरो शरीरलाई ग्रहण गरेर उनीहरू तृप्त हुनेछन्, सन्तुष्ट हुनेछन्। यस प्रकार ती सम्पूर्ण प्राणीहरूलाई, पशुपक्षीहरूलाई सन्तुष्ट विधाय बनाएर मनस्विनाम महापुरुषहरूको पादरजः चरणधुली भएको स्थानमा परमात्मा स्वरूपमा प्रपत्से म पुग्नेछु। हैन? यहाँनिर वृत्रासुरलाई वीर मात्र नसम्झनुहोस्, सत्यनिष्ठ थियो, भगवानको भक्त थियो। अनि युद्धमा म पनि त मर्न सक्छु, अनि परमात्माको इच्छा के हो त्यसलाई बुझेर त्यसले भन्छ कि म त यो यसका लागि पनि म तयार छु। अब इन्द्रलाई जित्न पनि सक्छु, इन्द्रका द्वारा मेरो हार पनि हुन सक्छ। अनि यस प्रकारको परमात्माप्रति एक आदर भाव पनि यहाँ रहेको छ। आफ्नो बल भएर पनि यसलाई पनि एक किसिमले स्वीकार गरेको छ, हो कि होइन भन्नुहोस् त? होइन, मैले मृत्यु प्राप्त गरे पनि मेरो यो कटेको शिर बाँकी बचेको यो मेरो शरीरले यहाँका सम्पूर्ण प्राणी पशु पक्षी गिद्ध आदिलाई सन्तुष्ट गर्नेछ। यो त होला कमसेकम। यदि यस्तो भाग्यमा लेखेको छ भने पनि यो पनि ठिकै छ। त यस प्रकारले परमात्माका विधानप्रति आदर भाव यहाँ रहेको छ। यसैलाई भन्छ यो परमात्माको विधानलाई स्वीकार गर्नु। अनि यो परमात्माको इच्छा जे छ, जस्तो उहाँले गर्नुहुन्छ यो उचित छ भनेर यसलाई स्वीकार गर्न सक्ने सबैजना हुन्छन् त? सबैजना हुँदैनन् नि। यस्तो स्वीकार गर्न सक्नु यो कसका वशमा छ? यो ज्ञानीजनका वशमा छ। ज्ञानीजनले, ज्ञानी महापुरुषहरूले यस्तो गर्न सक्छन्, सबैले गर्न सक्दैनन्। यो भाव मात्र उत्पन्न हुनु पनि यो ठुलो कुरा हो। ठिक छ नि त। अब हेर्नुहोस् यहाँनिर अर्को के भनिएको छ। सुरेश कस्मान् हिनोसि वज्रं पुरास्ति देवैरिणिमय्यमोघं मा संशयिष्टा नगदेव वज्रं स्यान्निष्फलं कृपणार्थे वयाचिया। अरे इन्द्र, म कति देरदेखि बोलिरहेको छु, तिम्रा सामुन्ने उभिएको छु, म तिम्रो शत्रु हो, तिम्रो हातमा वज्र छ, यो वज्रको प्रहार किन गर्दैनौ? गर। अरे कहीँ यस्तो त सोचिरहेका छैनौ जसरी तिमीले गदा ममाथि प्रहार गरेका थियौ, उल्टो मैले गदा तिमीमाथि प्रहार गरिदिए। अनि कहीँ यो त सोचिरहेका छैनौ यो वज्रको हालत पनि त्यही हुनेवाला हो भनेर त सोचेका छैनौ, कहीँ यस कारणले त डराएका छैनौ। हेर्नुहोस् त वृत्रासुरले कस्तो कस्तो हो व्यङ्ग इन्द्रका प्रति गरेको छ हैन। एकै शब्दमाथि विचार गरेर सम्झनुहोस्। अनि त्यो युद्ध भूमिको विचार गर्नुहोस् त, जहाँनिर युद्धका लागि तयार भएका, अब इन्द्रको पनि अलिकति हच्किनेवाला त्यो भाव त हुने नै भयो नि। पहिले गदाको प्रहार गर्यो, बायाँ हातले समातेर उल्टै ऐरावतमाथि दे दनक, ऐरावतको टाउकै फाडिदियो। त अलिकति अलिकति रोकिनेवाला, अलिकति सोच्नु पर्नेवाला इन्द्रका लागि हो। ठिक्क त्यो बुझेर वृत्रासुरले यस प्रकारका कुरा त्यहाँ इन्द्रलाई सुनाएको छ। हेरौँ है शब्द अर्थमा कति नम्बर श्लोकमा पुग्यो। मेरै कुरा सुनिराख्नु भएको छ कि श्लोक पनि पुस्तकमा हेरिराख्नु भएको छ है? हेरिराख्नु भएको छ नि। 18 नम्बर पुरा भयो नि हजुरको पुस्तकमा। अब हजुरको पुस्तकमा 19वां नम्बरको श्लोक हो नि। हो ल, 19वां नम्बरको श्लोक हो। सुरेश कस्मान्न हिनोसि वज्रम। हे सुरेश, हे सुरेश, हे देवराज इन्द्र। सुरेश भन्नाले के भयो? देवराज इन्द्र कस्मान्न हिनोसि वज्रम, वज्रम कस्मात् न हिनोसि। ए हातमा वज्र छ, कस्मात् न हिनोसि, किन प्रहार गरिरहेका छैनौ? हैन, प्रहार गर। पुरस्थिते, मेरा अगाडि उपस्थित भएका छ। अनि म के तिम्रो मित्र थोडी हो? वैरिणी, म त तिम्रो शत्रु हुँ, तिमी मेरा शत्रु हौ। हातमा वज्र समातेका छौ, प्रहार गर। अनि फेरि यो वज्र पनि कस्तो हो? मै अमोघम, मै कस्मात् न हिनोसी, मलाई यो वज्रले प्रहार किन गर्दैनौ? फेरि यो के हो? मै अमोघम, यो अमोघ हो। यो मोघ माने व्यर्थ, अमोघ माने व्यर्थ नजाने वाला, कहिले खेर नजाने वाला। यस प्रकारको यो तिम्रो वज्र हो, प्रहार किन गर्दैनौ? मा संशयिष्ठा, ए इन्द्र, ज्यादा संशय नगर, ज्यादा आफू शङ्का गर्छौ, शङ्का नगर। न गदेव वज्रम, न गदेव वज्रम, चिन्ता नगर। यो जसरी तिम्रो गदाको प्रहार भएको थियो, यो गदा इव न वज्रम, चिन्ता नगर, यो तिम्रो गदाको प्रहार जस्तै यो वज्रको प्रहार व्यर्थ हुने छैन। स्यात् निष्फलम न, निष्फलम न स्यात्, चिन्ता नगर, यो निष्फल हुने छैन। कृपणार्थे वैयाचिया। अरे कहिले यस्तो हुन्छ नि, माग्न त गयो है, हजुरलाई आवश्यकता भयो, हजुरको छिमेकी कोही धनी छ है, कुरा बुझ्नु हो नि, कोही धनी व्यक्ति छ, अनि धनी व्यक्ति छ तर छ कस्तो, कृपण छ, कन्जुस छ, कहीँ दयाको भावना छैन, करुणाको भावना छैन, अर्कासँग अरूलाई केही सहयोग गर्नुपर्नेवाला भावना छैन। यस्ता कहाँ यहाँ यदि माग्न गइयो भने एउटा डर हुन्छ, धन सम्पत्ति त छ, सबै कुरा त छ, खोइ त्यसले दिन्छ कि दिँदैन, एउटा मनमा यो डर हुन्छ कि हुँदैन? कन्जुसका यहाँ माग्न जानुभन्दा पहिले नै मनमा आफ्नो डर हुन्छ, त्यसले दिन्छ कि दिँदैन, हैन? आफै डर के, माग्न त परै जाओस्। हो ए इन्द्र, कहीँ तिम्रो पनि यही हालत त भएको छैन, मेरो यो वज्रले प्रहार गर्छ कि गर्दैन। कन्जुसका यहाँ माग्न गएका जस्तो यसले पनि कहीँ ठिक्क ऐन मौकामा गदा प्रहार गरे जस्तो यो निष्फल त हुँदैन कि, है?
कहीँ यो तर चिन्ता नगर। यहाँनिर आफैले जवाब दिइदिएको छ वृत्रासुरले, मा संशयिष्ठाः, ए शङ्का नगर। के भनियो? मा संशयिष्ठाः। यसको अर्थ के भयो? संशयम मा कार्षि, ज्यादा शङ्का नगर, हैन? कन्जुसका यहाँ गएको, गएर अब गयो, याचना गर्यो, याचना गरेपछि त्यत्तिकै फिर्ता आयो भने के होला भन्ने सोचे जस्तो यो गदा जस्तै यो वज्र पनि कहीँ फिर्ता आयो भने फेरि के होला भनेर जो तिमी सोचिरहेका छौ, सम्झिरहेका छौ, चिन्ता नगर, यो वज्र अमोघ हो, यो त्यसरी फिर्ता आउने छैन। अब यहाँनिर यो कुरा भनेको सोच्नुहोस् त, वृत्रासुरलाई कसरी यति कुराहरू थाहा भयो? यो वज्र हो, वज्र बनाएर लिएर आएको छ, यो वज्र चाहिँ अमोघ हो, यो यदि प्रहार गरेमा यसमा भगवानको पनि शक्ति छ, भगवान आफू शक्तिको सहायता, अनि यसमा फेरि विशिष्ट तपोबल यसमा रहेको छ, यो अमोघ शक्ति हो भनेर सबै कुरा त वृत्रासुरलाई थाहा रहेछ नि त। नन्वेष वज्रस्तव शक्र तेजसा हरेर् दधीचेस्तपसा च तेजितः तेनैव शत्रुं जहि विष्णु यन्त्रितो यतो हरिर्विजयः श्री गुणास्ततः। सब थाहा छ मलाई, भगवान विष्णुको तेज छ, दधीचीको तपस्याको प्रभाव छ। भगवान विष्णुले इन्द्र जा, म पनि साथमा छु, त्यो वृत्रासुरलाई मार भनेर पठाउनु भएको हो है। त्यसैले चिन्ता नगर। एउटा थियो नि, यत्र योगेश्वरः कृष्णो यत्र पार्थो धनुर्धरः तत्र श्री विजयो भूतिर ध्रुवा नीतिर मतिर मम। जहाँ भगवान श्री कृष्ण हुन्छ, योगेश्वर हुन्छ, भगवान विष्णु हुन्छ, विजय पनि त्यही हुन्छ, श्री सम्पत्ति पनि त्यही हुन्छ भनेर भनेको छ नि त। हो, त्यो श्लोकलाई सम्झनु होला, 20वां श्लोकलाई पढ्नु होला। नन्वेष, ननु भन्नाले निश्चय पनि, एषा वज्रस्तव शक्र, शक्र भन्नाले हे इन्द्र, एषा तव वज्र, यो तिम्रो हातमा रहेको वज्र, तेजसा, तेजसा तेजद्वारा सम्पन्न छ। कसको तेजद्वारा? हरे भगवान श्री हरिको यो तेजद्वारा सम्पन्न छ, मलाई थाहा छ। दधीचे तपसा च तेजितः, दधीची ऋषिको तपस्याबाट पनि तेजिलो भएको छ, तपस्याको अंश पनि यसमा रहेको छ। तेनैव शत्रुं जहि, त्यसैले तिमी ढिलो नगर, आफ्ना शत्रुको वध गर। जहि भन्नाले मारिहाल, वध गरिदेऊ। विष्णु यन्त्रितो, मलाई यो पनि थाहा छ, विष्णु यन्त्रित, तिमी भगवान विष्णुको निर्देशनका अनुसारले नियन्त्रित भएर आएका हौ, यति पनि मलाई थाहा छ। यतः हरि, जहाँ भगवान श्री हरि हुनुहुन्छ, जुन पक्षमा भगवान लाग्नु भएको छ, विजय श्री गुणः ततः, ततः त्यहाँ नै विजय हुन्छ, त्यहाँ नै श्री सम्पत्ति प्राप्त हुन्छ, त्यहाँ नै सबै प्रकारका गुणहरू हुन्छन्। यो कुरा मलाई थाहा छ। अनि यदि सब हुँदा हुँदै पनि तिमी किन प्रहार गर्दैनौ? त वज्र अमोघ किन हो?
वज्रमा भगवान श्री हरिको तेज छ, दधीचीको तपस्या छ, यसले विश्वकर्माले तिखारेको छ। भगवान विष्णुका द्वारा प्रेरित भएर तिमी आएका छौ, म तिम्रो शत्रु हुँ, हातमा तिम्रो वज्र छ, सामान्य म छु, मलाई प्रहार गर, मलाई प्रहार गर, मलाई मारिदेऊ। अब यहाँ पहिले नै भनिसकेको छु है, वृत्रासुरले भनिरहेका यी सबै शब्दहरूको विचार गर्नुहोला। सबैको एक एक कुराको व्याख्या थोडी गर्न सकिन्छ। एक एक शब्दलाई मनन गर्नुहोस्, मनन गरेर सम्झनुहोस्, यस्तो राक्षसको मुखबाट यस्ता कुराहरू कसरी उत्पन्न भइरहेका छन्, यसका बारेमा चिन्तन गर्नुहोस्। अनि कस्ता कस्ता शब्दहरू, कति यी जानेका कुराहरू वृत्रासुरले इन्द्रलाई भनिरहेको छ। कति नम्बरको भयो? 20 भयो है। अहं समाधाय मनो यथा संकर्षणस्तच्चरणारविन्दे त्वद्वज्ररङ्गो लुलितग्राम्य पाशो गतिं मुनेर्याम्यपविद्धलोकः। हे देवराज, हे इन्द्र, भगवानको आज्ञा अनुसार मैले आफूलाई भगवानकै चरण कमलमा लीन गरिदिनेछु। यो वज्रले मलाई काट्न सक्दैन, मेरो विषय भोग कर्मलाई यसले काटिदिनेछ। अनि यहाँबाट यो शरीरलाई त्याग गरेर म उत्तम गतिमा प्राप्त हुनेछु। हैन, यस्तो भन्न सक्छन् सबैले। अहं समाधाय, अहं मैले, समाधाय, समाधाय कहाँ भन्छ? समाधिमा प्राप्त भएर। समाधिमा कसरी प्राप्त हुन्छ? समाधिमा जानलाई के गर्नुपर्छ? मनलाई एकाग्र गर्नुपर्छ। मनको अवस्था कस्तो हुनुपर्छ? क्षिप्त मूढ विक्षिप्त होइन, एकाग्र निरुद्ध अवस्था हुनुपर्दछ। तब यहाँनिर भनियो मनको समाधान गरेर, अहं समाधाय मनो, मनलाई एकाग्र गरेर, यथा हैन, अरे जसरी भगवानले भन्नुभएको छ त्यसै गर, या मैले पनि सङ्कर्षणस्त चरण अरविन्दे, भगवानको चरण कमललाई आफ्नो मनमा धारण गरेर मैले आफूलाई भगवानका चरणमा अर्पित गरिदिनेछु। त्वद्वज्र रंग हो लुलित ग्राम्य पासो, त्वद्वज्र तिम्रो हातमा जो वज्र छ त्यसको रंग हो, त्यसको जो वेग छ, लुलित ग्राम्य पासो, जसले लुलित छिनाइदिएको छ, ग्राम्य पासो भन्नाले यो संसारका विषय भोगको पासलाई, बन्धनलाई जसले नष्ट गरिदिनेछ। गतिम मुनेर यामि अपविद्धलोकः, मुने गतिम यामि, अनि तिमीले यो वज्रको प्रहार गर्यौ भने म मुनिको गतिलाई प्राप्त गर्नेछु। अपविद्धलोकः, अनि यो शरीरलाई यहीँ छोडिदिनेछु। यो संसारमा नै यो शरीर रहन्छ। म परमज्ञानी मुनिहरूले पाउनेवाला परम गतिलाई मैले प्राप्त गर्नेछु। अब यहाँ हेर्नुहोस्, भगवान सङ्कर्षणले जे जे मलाई भन्नुभएको छ त्यसै अनुसारले मैले उहाँका चरण कमलमा आफ्नो मनलाई लगाउनेछु। यहाँ कस्तो दिव्य ज्ञानको कुरा दिनुभएको छ। वृत्रासुरले भन्छ कि तिमी सन्देह नगर, कहीँ तिमीले मलाई मार्यौ भने मलाई पीडा होला, यो चिन्ता नगर। मैले आफूलाई भगवानका चरण कमलमा आफ्नो मनलाई समाधिस्थ गरेर म भगवानका चरण कमलमा प्राप्त हुनेछु। तिम्रो वज्रको वेगले मेरा यी संसारका भोगको यो फन्दा जो छ, डोरी जो छ, यो बन्धनलाई काटिदिनेछ। आफ्नो शरीरलाई त्याग गरेर मुनिहरूले प्राप्त गर्नेवाला गतिलाई मैले प्राप्त गर्नेछु। अर्थात् विषय भोगको आकांक्षा मलाई छैन, म अरू जस्तो होइन। म त छिटो तिमीले मेरो शरीरलाई नष्ट गरिदिएमा भगवत स्वरूपमा म पुग्नेछु। यो भावना ज्यादा यहाँ बताइएको छ। त हेर्नुस्, पुंसां किलैकान्त धियां स्वकानां या सम्पदो दिवि भूमौ रसायां नराति अद्वेष उद्वेग आधिर मदः कलिर् व्यसनं सम्प्रयासः। अरे जो भगवानलाई प्रेम गर्दछन्, भगवानलाई अनन्य प्रेम गर्नेवाला फेरि संसारको सम्पत्ति थोडी माग्छ। भगवानले आफ्नो अनन्य स्थान दिनुहुन्छ। पुंसाम किल एकान्त धियाम, पुंसाम जो प्राणीहरू, पुंसाम किल भन्नाले निश्चय पनि, किलको अर्थ के हो? निश्चय पनि, एकान्त धियाम जसले एकान्तमा भगवानको चिन्तन गर्छ, स्वकानाम जो भगवानका आफ्ना हुन्, प्रिय पात्र हुन्, याहा सम्पदा यो जति पनि सम्पत्तिहरू छन्, दिवि भूमौ रसायाम, दिवि स्वर्गमा, भूमौ पृथ्वीमा, रसायाम रसातलमा जति पनि सम्पत्तिहरू छन्, त्यो सम्पत्ति के दिनुहुन्छ आफ्ना प्रिय पात्रलाई? यो गलतफहमीमा नरहनु होला। भगवानले भगवानको चिन्तन गर्नेवालालाई, जो भगवानका अत्यन्त प्रिय हुनुहुन्छ, यस्ता प्राणीहरूलाई, यस्ता भक्तहरूलाई भगवानले स्वर्गको सम्पत्ति, पृथ्वीको सम्पत्ति, रसातलको सम्पत्ति, यी जति सम्पत्ति छन् न राति यो दिनुहुन्न। किनभने यद्वेष, तिनीहरूबाट द्वेष उत्पन्न हुन्छ, उद्वेग, मनको उद्वेग हुन्छ, आधि मानसिक पीडा हुन्छ, मदः घमण्ड आउँछ, कलिही, कलि भनेको के हो? झै झगडा हुन्छन्, व्यसनम अनेक प्रकारका कष्टहरू, यो अनेक प्रकारका अनावश्यक संसारको व्यवहारमा लागिरहनु पर्छ। अनि सम्प्रयास, रात दिन यो गर त्यो गर, यस्तो कर्म गर त्यो कर्म गर, परिश्रम गर, यसरी बचाऊ उसरी बचाऊ, सब यसैमा लागिरहेका हुन्छन्। त यहाँनिर भगवानले आफू जसलाई प्रेम गर्नुहुन्छ त्यसलाई धेरै सम्पत्ति दिनुहुन्न, बरु भएको सम्पत्ति के गरिदिनुहुन्छ? लिलिनुहुन्छ। किनभने यी सम्पत्ति, यो संसारका लौकिक सम्पत्तिका बारेमा विचार गर्नुहोस्। यो सम्पत्तिले के हुन्छ? एक आपसमा शत्रुता बढ्छ, अनि यो सम्पत्ति रहिरहेमा पनि मनमा चिन्ता, मानसिक पीडा, अनि ज्यादा सम्पत्ति भयो भने आफैमा घमण्ड। देख्नुहुन्छ, ज्यादा धन भएको व्यक्ति खुब धनी मानी छ भनेपछि पहिले त आफै बोल्दैन, ठुलो भनेर एक किनारमा चुपचाप बसिरहन्छ है। यो सम्झनुहोस्, यो पक्कै पनि धन सम्पत्ति योसँग भरपुर छ भनेर बुझ्नु पर्यो। आफै गमक्क परेको हुन्छ, आएर मलाई मान दिउन्, म किन जाउँ सबै ठाउँ, म किन जाउँ त्यहाँ भन्छ कि। सम्झनुहोस्, योसँग छ मालतालवाला मान्छे हो भाइ यो भनेर सम्झनुपर्छ। अनि के हुन्छ? अनि तर उसको मानसिक पीडा हुन्छ, घमण्ड हुन्छ।
अनि यो सांसारिक सम्पत्तिले के गर्छ? झगडा गराउँछ, एकअर्कामा ईर्ष्या गराउँछ, द्वेष गराउँछ। अनि यसलाई प्राप्त गर्न पनि धेरै प्रकारको परिश्रम मात्रै गरिरहनु पर्छ, अनेक प्रकारका कष्टहरू झेल्नु पर्दछ। हे प्रभु, यस्तो संसारमा दुःख दिने, शत्रुता बढाउने, द्वेष बढाउने वाला यस्तो सम्पत्तिबाट रक्षा गर्नु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय, ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु।